लम्कीचुवा नगरपालिका 1 पूर्व लम्कीमा रहेको शहीद स्मृति माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2083 को प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन तथा विद्यालयमा गठित विभिन्न क्लबका पदाधिकारी एवं सदस्यहरूका लागि अभिमुखीकरण कार्यक्रम आज शुक्रबार सम्पन्न भएको छ। विद्यालयले विद्यार्थीहरूको शैक्षिक उपलब्धिको समीक्षा गर्दै आगामी सिकाइलाई अझ प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरेको कार्यक्रममा कक्षा 6 देखि कक्षा 10 सम्म सञ्चालित प्रथम त्रैमासिक परीक्षाको नतिजा सार्वजनिक गरेको हो। नतिजा प्रकाशनसँगै विद्यार्थीहरूको सिकाइ उपलब्धि, नियमित अध्ययन, अनुशासन तथा आगामी दिनमा शैक्षिक सुधारका लागि गरिनुपर्ने प्रयासका विषयमा समेत चर्चा गरिएको थियो। कार्यक्रममा विद्यालयमा गठन गरिएका युवा रेडक्रस सर्कल, बाल क्लब र इको क्लबका पदाधिकारी तथा सदस्यलाई उनीहरूको संस्थागत परिचय, उद्देश्य, काम, कर्तव्य, अधिकार तथा जिम्मेवारीका विषयमा अभिमुखीकरण प्रदान गरिएको थियो। विद्यार्थीहरूलाई क्लब मार्फत विद्यालय तथा समुदायमा मानवीय सेवा, वातावरण संरक्षण, बाल अधिकार, सरसफाई, विपद व्यवस्थापन, नेतृत्व विकास, सामाजिक उत्तरदायित्व लगायतका विषय र क्षेत्रमा सक्रिय भूमिका निर्वाह गर्न प्रेरित गरिएको बताइएको छ। अभिमुखीकरणका क्रममा क्लब केवल नामका लागि मात्र गठन गरिने नभई विद्यार्थीको नेतृत्व क्षमता, सृजनशीलता, निर्णय क्षमता, सहकार्य र सामाजिक उत्तरदायित्व विकास गर्ने महत्त्वपूर्ण माध्यम भएको विषयमा जोड दिएको थियो। क्लबका पदाधिकारी तथा सदस्यहरूले आफ्नो जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्दै विद्यालयको शैक्षिक तथा अतिरिक्त क्रियाकलापलाई थप व्यवस्थित र प्रभावकारी बनाउन भूमिका खेल्नुपर्नेमा जोड दिएको थियो। विद्यालय स्तरीय परीक्षा समिति संयोजक धनवीर चौधरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालयका प्रधानाध्यापक पूर्णप्रसाद जैसी, सहायक प्रधानाध्यापक नरेश बहादुर थापा, शिक्षक तथा कर्मचारीहरूको सहभागिता रहेको थियो। अभिमुखीकरण कार्यक्रमको सहजीकरण विद्यालयका शिक्षक तथा नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका उपकोषाध्यक्ष रङ्गप्रसाद तिमिल्सेनाले गर्नुभएको थियो। उहाँले विद्यार्थी जीवनमै नेतृत्व, अनुशासन, सेवा भावना र सामाजिक उत्तरदायित्वको विकास गर्न सके भविष्यमा जिम्मेवार नागरिक निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो। कार्यक्रमले एकातर्फ विद्यार्थीको प्रथम त्रैमासिक परीक्षाको नतिजा मार्फत शैक्षिक अवस्थाको जानकारी गराएको छ भने अर्कोतर्फ विद्यालयमा गठित बाल क्लबलाई सक्रिय र उद्देश्यपरक रूपमा परिचालन गर्ने आधार समेत तयार गरेको विद्यालयले जनाएको छ। विद्यालयमा हुने यस्ता कार्यक्रमले विद्यार्थीको पढाइसँगै उनीहरूको नेतृत्व क्षमता, सामाजिक व्यवहार, सृजनशीलता, सेवाभाव र वातावरणप्रतिको जिम्मेवारी विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत गरिएको छ। क्लबका गतिविधिलाई आगामी दिनमा थप व्यवस्थित गर्दै विद्यार्थीको प्रतिभा प्रस्फुटन र व्यक्तित्व विकासका लागि विभिन्न रचनात्मक कार्यक्रम सञ्चालन गरिने विद्यालयले जानकारी दिएको छ। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनको लागि देवानन्द नेउपाने, लम्की कैलाली।